त्यही लक्ष्य अनुसार हिजोसम्म त गणेशमान बाउबाजेको छहारीमा छँदा सपाट थियो, केही थिएन। तर यो जेलमा आएपछि उहाँले आफ्नो पर्सनालिटी बिल्ड गर्नुभयो, समाज सेवा गर्ने कुरा सिक्नुभयो, समाजलाई परिवर्तन गर्ने कुरा सिक्नुभयो, त्याग कसरी गर्ने, आफ्नै इन्द्रियमाथि विजय कसरी हासिल गर्ने, ती सबै चिजको अभ्यास गर्नुभयो। अब उहाँको अभ्यास चाहिँ राजनीतिक अभ्यासमा। राजनीतिक अभ्यास भनेको के? जेलभित्र बन्दुक उठाउने ठाउँ छैन, अरू कुनै विद्रोह गर्ने ठाउँ छैन। उहाँले शान्तिपूर्ण विद्रोहको बाटो लिनुभयो, सत्याग्रह। जेलमा अनेकौँ गडबडीहरू हुन्थे, ती गडबडीको विरुद्ध उहाँ आवाज बुलन्द गर्न थाल्नुभयो। हिजोसम्म गङ्गालाललाई एउटा सैनिकले पिटेको देख्दा आफू थर्र काम्नुहुन्थ्यो। अब आज त्यही सैनिकले को घेरामा बसेको त्यो जेलमा जेलको विरुद्ध, राणाको विरुद्ध उहाँ अब सङ्घर्ष गर्ने हुनुभयो, सत्याग्रह गर्ने हुनुभयो। एकपछि अर्को सत्याग्रह उहाँ गर्दै जानुभयो। एकचोटिको सत्याग्रहमा उहाँले सिधा बहिष्कार गर्नुभयो, हामी खाँदैनौँ जबसम्म हाम्रो लागि यी व्यवस्था हुँदैनन् भनेर। त्यसपछि उहाँले अर्को सत्याग्रह गर्नुभयो। के भयो भनेदेखि प्रशासनले त्यो जेल कस्तो थियो भने जेलको उहाँलाई राखेको गोल घर, त्यो गोल घरको छेउमै 6 फुट अल्गो पर्खाल, अनि त्यो 6 फुट अल्गो पर्खालभन्दा अर्को 6 फुट पर गएपछि त्यो 12 फुट अल्गो पर्खाल, अनि त्योभन्दा फेरि 12 फुट पछाडि गइसकेपछि 24 फुटको पर्खाल, त्यो 24 फुटको पर्खालमा पनि करेन्ट जोडेको थियो। अब त्यहाँबाट भाग्नु छ, कसरी भाग्ने? अब भाग्न नसकुन्जेलसम्म त बस्न त्यहीँ परेको छ। अनि जेल प्रशासनले के भने यो गणेशमान बडा डरलाग्दो छ, यो भाग्यो भने त आपत हुन्छ भनेर जेल प्रशासनले कुरा गरेर के गरेछ भने त्यो 6 फुटको पर्खाललाई 12 फुटको बनाउने। अब 12 फुटको त्यो पर्खाल बनाइदियो भने त त्यहाँ गणेशमानजीले न भाग्ने सपना देख्न सक्ने हुनुभयो, न केही गर्ने हुनुभयो। त्यस हुनाले उहाँले त्यसको पनि विरोध गर्नुभयो। तिमीहरू के हामीलाई यहाँ जेलमा राखेर मार्न ल्याएको? अहिले त घाम कहीँ ताप्न पाइँदैन, यो 12 फुट पर्खाल लगायो भने घामै कतैबाट आउँदैन। त्यस हुनाले यो अन्यायको विरुद्ध म आजबाट आमरण अनसन गर्छु र एक हप्ताभित्र यो पर्खाल माथिसम्म लैजाने, यदि त्यो अर्डरलाई क्यान्सल नगर्ने हो भने म यिनै त्यसै पनि मर्नु छ, उसै पनि मर्नु छ, म नखाइकन मर्छु, अनसन गरेर मर्छु भनेर उहाँले अनसन बस्नुभयो। साथीहरू चाहिँ यो बखेडा गर्छ गणेशमान खालि, अब राणाको विरुद्ध यसै लडिरहेर साध्य हुन्छ, हामीलाई शान्तिले बस्नै नदिने भयो भन्थ्यो अरे। अब कस्ता क्रान्तिकारी, त्यत्रो प्रजा परिषदका क्रान्तिकारी साथीहरू छन् होइन, क्रान्ति गरेर एउटा आमूल परिवर्तन गर्छु देशमा भनेर लक्ष्य लिएर हिँडेका थिए। तर गणेशमानले गरेको त्यहाँको स्थानीय विद्रोहमा पनि उनीहरू साथ दिन सक्दैनथे र गणेशमा अझ उल्टै आरोप लगाउँथ्यो, गणेशमानले बखेडा निकालेर हामीलाई पनि शान्तिले बस्न दिने भएन भन्थे अरे। भने कस्ता नेपालका क्रान्तिकारी कस्ता थिए हामीले थाहा पाए भइहाल्यो, यो किन भनौँ। तर पनि उहाँले गर्नुभयो। एक दिन उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको थियो, त्यो 7 दिनभित्र चाहिँ एउटा निर्णय आउनुपर्छ भने। अब गणेशमान पनि हटी, अब राणा झन् हटको, राणाको के कुरा गर्नु। अनि राणाले चाहिँ के गरे भनेदेखि एउटा जाँच कमिसन पठाएछ। पठाएपछि एउटा आयो कर्नल हेर्नलाई। अनि कर्नलले आएर ल भन तिमीहरूको यहाँ के के भएको? गणेशमानजीले भन्नुभएछ के के भएको के हुनु भनेपछि तपाईँ को हो भनेपछि त्यहाँ तिमी को हो भन्यो अरे। भनेपछि मुख सम्हालेर बोल्नु, तपाईँ भन्नुहोस्, म तपाईँलाई तपाईँ भनिरहेको छु, तपाईँले मलाई तपाईँ भन्नुपर्छ भन्नुभएपछि अब भन्नुहोस् तपाईँ को हो? म गणेशमान, म गणेशमान सिंह।
भनेपछि बखेडा निकाल्ने तपाईँ नै होइन, यो जेल बनेको चरित्र सुधार गर्नको लागि ल्याएको हो भनेर उसले भन्यो। ए त्यो कर्नेलले भनेपछि कर्नेलले उहाँले जवाफ लाउनुभयो, तपाईँ के हो भने म कर्नेल हुँ, अनि कर्नेल तपाईँलाई कर्नेलबाट जर्नेल हुनु छ, त्यस कारणले तपाईँलाई सुधारको कुरा छ। मैले के सुधारको सोध्थेँ, म देशको सुधार गर्न भनेर आएको मान्छे जेलमा हावा खाएर बसिरहेको छु, त्यसो हुनाले सुध्रिने मैले हो भने सुध्रिने काम तपाईँले हो। हप्काइदिएपछि त्यो जनरल लुसुक्क परेर गयो उतापट्टि। उतापट्टि गइसकेपछि फेरि अरू साथीभाइहरूलाई सोध्दै रहेछ, किन गणेशमानले विद्रोह गरेको, यसरी नखाएर बसेको भनेपछि गणेशमानजी फेरि त्यसै कहाँ पुगेर मैले कारण तपाईँ आएर हेर्नु, तपाईँ मानिस हो भने तपाईँलाई थाहा हुन्छ, यहाँ यस्तो ठाउँमा तपाईँले 6 फुटको पर्खाल छ, त्यहाँ 12 फुटको लगाउनु भयो भने मैले घाम कहाँबाट पाउने? घाम पानी हावा चाहिँदैन हामीलाई। त्यसो हुनाले त्यसै त मान्छे सबैलाई बाथको रोग लागेको छ, त्यसमाथि पनि घाम पनि नपाउने गरेर मैले गरेको हुँ, तपाईँले यो फिर्ता लिनु भएन भने म विद्रोह गर्न छोड्दैन, मर्न परे पनि त्यसै मर्दा यो नखाएरै मर्छु भनिसकेपछि लुसुक्क फर्केर गयो। त्यो आँखो देखा हाल गरेर राणाले बठायो जुद्ध शमशेरलाई। संयोगको कुरो जुद्ध शमशेरलाई पनि के लागेछ भने एकछिन गम खाएर बस्यो रे। अनि ए कर्नेल इन्द्रबहादुर, हेर मान्छेलाई चाहिने भन्दा बढी दुःख दिनु हुँदैन, त्यसो हुनाले त्यो गणेशले भनेको कुरा ठिकै हो, मिल्छ भने त्यो फिर्ता लि, त्यहाँ 12 फुटको बनाउनु जरुरी, पछाडिपट्टि 12 फुटको एउटा छँदैछ, त्योभन्दा पछाडि 24 फुटको छ, 6 फुटको यो पनि पर्खाल छ, अब किन चाहियो त्योभन्दा बढी, त्यसो हुनाले त्यो दुःख दिनु हुँदैन भनिसकेपछि त्यो it is been taken back. And that was the first political victory of Ganeshman Singh. Political action गर्नुभएको थियो उहाँले, राजनीतिक अब सत्याग्रह कसरी गरिन्छ भन्ने चिजको उहाँले अब अभ्यास गर्नुभयो र त्यो अभ्यास गरिसकेपछि अनि बल्ल ती साथीहरूले अब थाहा पाए, गणेशमानलाई लोहा भन्न थाल्यो, यो मान्छे त हो रहेछ दह्रो। राणालाई पनि झुकायो। हिजो त्यति बोल्दा राणाले गङ्गालाललाई र उसलाई झुन्डाइसकेका छ, 4 जना शहीद बनाइसकेका छ। आज त्यत्तिकै गणेशमानले बोल्दाखेरि जुद्ध शमशेरको मन पग्ल्यो। त्यसो हुनाले अठोट गरेपछि त्यसको अगाडि बढिरहनु सक्नुपर्छ भन्ने चिज गणेशमानजीले शिक्षा दिनुभयो। यो हामी सबैलाई दिएको शिक्षा हो, भोलि आउने नयाँ पुस्तालाई पनि शिक्षा हो। अब रह्यो हेर्नुहोस्, राजनीतिमा पनि पारङ्गत हुनुभयो, सामाजिकमा पारङ्गत हुनुभयो, शरीरले अब सुखशैल लिन छोड्यो, इन्द्रजित बनिसक्नुभयो। अब के बाँकी रह्यो नेतामा हुनुपर्ने गुण भने अब उहाँको एउटा सङ्कल्प गर्नुभएको जुन थियो जेलभित्र प्रवेश गर्ने क्रममै कि म भाग्छु, सबै साथीहरूलाई भन्नुभएको थियो भाग्छु भाग्छु भनेर। कति साथीहरूले ठिक छ हामी पनि भन्थे, तर कोही पनि पछाडि आएन। अनि टङ्कप्रसादजीले एक दिन उहाँको नेता, गणेशमानजीको पनि नेता, अनि टङ्कप्रसादजीले एक दिन भन्यो, ए बाबु तँ भागेर कहाँसम्म जान्छस्? Out of the fry pan into the fire. Fry प्यानबाट उफ्रिएको माछोले कहाँ आगोमा पर्ने त हो नि। त्यस्तै तैँले पनि भागेर कहीँ पुग्छु भनेको फेरि राणाकै चङ्गुलमा पर्ने होस्, त्यसो हुनाले त्यस्तो कुरा नगर भनेर उहाँले भन्नुभएछ। होइन, मैले त अठोट गरेको छु, म त गर्छु गर्छु। गणेशमानजीले गर्छु गर्छु भन्दा बेला बेला सटाएर दिनलाई आउँछ, सट्ट आउनुहुन्थ्यो रे टङ्कप्रसादजी। अनि आएर ए होइन गणेशमान त बनारस पुगिसक्यो कि क्या हो, छैन देखिन नि यता। त्यहाँ गणेशमानजी ती छेउमै हुनुहुन्छ, तर टन्ट मारेको उहाँले। गणेशमान अनि गणेशमानजीले पनि भन्नुभएछ, हेर्नुहोस् गणेशमानजी, आफ्नो एउटा, हेर्नुहोस् यो टङ्कप्रसादजी, आफ्नो एउटा राजनीतिक साथी जब यत्रो विद्रोह गरेर भाग्दैछु भनेर भन्छ भने त्यसलाई मद्दत गर्नु कता कता तपाईँ अझ मलाई होच्याएर यस्तो कुरा गर्नुहुन्छ। हेर्नुहोस्, म एक दिन तपाईँलाई गरेर देखाउँछु, म एक दिन तपाईँलाई गरेर देखाउँछु भनेर भन्नुभयो। भनेपछि अनि टङ्कप्रसादले भने, देखेँ देखेँ सिंहदरबारमा बयान लिँदाखेरि सुरुवालमा मुत्ने तै होइनस्, कसले मुतेको छु सुरुवालमा भने डराएको त थिएस् नि। डर त थियो, तर त्यो डर मैले सबै भगाइसकेँ, अब ममा डर छैन। मैले आफ्नो यो ज्यानको बाजी मारी लगाइसकेँ, त्यस हुनाले डर छैन मसँग। हेरौँला भनेपछि अनि गणेशमानजीले भन्नुभयो चाहिँ के छ भने, होइन अब यो चाहिँ के छ भने डर मैले भगाइसकेँ, म यसको तपाईँलाई प्रमाण गरेर देखाउँछु। आगे जित अनाडीका, पछि जित खेलाडीका, उहाँले भन्नुभयो। त्यस्तै अहिले म पछाडि छु होला, तर विन पोस्टमा पुग्ने बेला जो पुग्छ त्यही नै चाहिँ वीर हो। म विन पोस्टको सबैभन्दा पहिला पुग्ने मान्छे मै हुँ भनेर भन्नुभएको थियो। यति कुरा तपाईँलाई भने। अब उहाँले यहाँबाट भाग्ने क्रममा कस कसले उहाँलाई सहयोग गर्यो, कसरी भाग्नुभयो, उहाँ भागेर कहाँ पुग्नुभयो र यसको चाहिँ उहाँ देशभरि एउटा किंवदन्तीको नायक हुनुभयो। अब त्यो भगाएपछि उहाँ एउटा ठुलो वीर क्रान्तिकारीको रूपमा दक्षिण एसियामै स्थापित हुनु पुग्नुभयो। त्यो कथा म फेरि बताउँछु। आजलाई घडीले बिदा दियो, त्यसो हुनाले म यहीँ बिट मारेर राधे राधे भन्छु। राधे राधे।